다음은 듣기 평가를 위한 시험 녹음 부분입니다. 감독관과 수험생은 녹음된 내용을 들으면서 녹음 CD의 상태가 좋은지, 소리의 크기가 적당한지, 시험장 주변에 소음이 없는지 등을 확인해 주시기 바랍니다. 문제가 있을 때에는 CD를 정지시킨 후 조치를 취해 주십시오. 음악이 끝난 후에 듣기 평가가 시작될 예정입니다.
21번,
시청,
यहाँ हेर्नु त, 21 नम्बरमा चाहिँ 21 नम्बरमा सुनेको कुरा छान्ने हो। के भन्यो त यसले?
सिन्छाङ।
कति नम्बरको भने जस्तो लाग्यो तपाईँहरूलाई? कति नम्बर?
2 नम्बर।
2 भनेको है। सिन्छन भनेको के हो? चमत्कारिक काम, चमत्कार हुने खालको काम। सिछङ भनेको के हो? सिटी हल।
सिटी हल।
सिन्छङ भनेको निवेदन भइहाल्यो। अनि सिन्जङ भनेको चाहिँ के हो त? नयाँ
वर्ष।
तर सिन्जङ भनेको जस्तै अब कोरियन क्यालेन्डर अनुसारको नयाँ वर्षलाई त सल्लाल भन्छ हैन, तर अङ्ग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्षलाई चाहिँ के भन्छ त?
सल्लाह। लुना।
यो अङ्ग्रेजी भन्नु पर्यो है, अङ्ग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्षलाई चाहिँ सिन्जङ। अब अर्को नम्बरमा जाउँ।
시청,
22번,
환전할 수 있습니다. 환전할 수 있습니다.
완전 알 수 있습니다. 완전 알 수 있습니다. कहाँ छ?
साबुन हो नि त।
सुनेको जे हो त्यो छान्ने हो नि त हामीले हैन।
मिलिहाल्यो।
완전 알 수 있습니다 भनेको त हैन यसले। 완전 알 수 있습니다 भनेको यो चाहिँ भन्यो त्यसले ठ्याक्कै, अरू चाहिँ यहाँ मिलिरहेको छैन। हान्जन हाल्सु इस्सुम्निदा भनेको छ, अनि हान्जन हाल्सु इस्सुम्निदा भनेको छ, वानेङ हाल्सु इस्सुम्निदा भनेको छ हैन। त्यही भएर अरू मिल्दैन, यो चाहिँ राइट एन्सर भयो।
मिल्छ।
अब 23 नम्बरमा जाउँ।
까치, 까치,
काछी भनेको के हो त? कोरियाको राष्ट्रिय चरो अथवा यो कालो खालको यस्तो चरो हैन।
राष्ट्रिय चरा।
यो भने होला सायद त्यसले हैन। अब यो त एउटा बच्चाले अर्को बच्चालाई यसो तानेर उठाएको जस्तो देखिरहेछ हैन, यो मिल्ने कुरै भएन।
त्यो मिलेन।
यो चाहिँ के हो त?
डायमन्ड। डायमन्ड।
फान्जी हो। अनि यो चाहिँ के हो? नुनसाराम
ए, औँठी पो रहेछ।
हो है। त्यही भएर यो चाहिँ यिनीहरू मिलेन है। त्यो बोलेको कुरासँग सम्बन्धित हुने के भयो त?
डायमन्ड मिलेन।
1 नम्बर। अनि त्यस्तै
24번. 간장에 찍어요. 간장에 찍어요.
के भनेको अहिले?
खाना छिगो।
खान्जाङ भन्ने एउटा सस हुन्छ हैन, त्यही खान्जाङमा चाहिँ डोब्नुहोस् भनेको के, ए डोब्छ, डोब्छु जे पनि भन्न मिल्यो। अब हेर्नु खान्जाङमा डोबेको चाहिँ के होला त? यो डोबेको हो त? होइन नि, यो डोब गरिरहेको हैन, त्यही भएर यो त मिलेन हैन।
होइन। इन्सा।
अनि यो चाहिँ के हो त?
कफी च्यात्ने।
यसले यो कसैको प्याकेटलाई च्यातेर खान लागिरहेको हैन, यो पनि मिलेन। अनि यो चाहिँ यो त्यहाँ डोब्न लागिरहेको खान्जाङको यो सस छ नि, त्यसमा डोब्न लागिरहेको, त्यही भएर यो मिल्ला। अनि यहाँ चाहिँ के हो त? यो डेस्कमाथि सेक्साङमाथि चाहिँ एउटा पेन जस्तो देखाएको छ, यो पनि मिलेन।
मिलेन।
그래서 정답은 3번입니다।
3번입니다।
अब 25 देखि 29 मा चाहिँ 그림을 보고 알맞은 대답을 고르십시오। आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छान्सियोस् भनेको छ। अब यहाँ 25 नम्बर क्वेसन हेर्नु।
25번. 이 사람은 무엇을 하고 있습니까? 1,
यो मान्छेले के गरिरहेको छ भनेको, यो मान्छेले, यहाँ देखिएको मान्छेले के गरिरहेको छ, किन ट्राफिकले यता इसारा गरिरहेको जस्तो देखाएको छ नि हैन?
के गर्ने?
भनेपछि हेर्नु है के हुन्छ होला।
상자를 운반하고 있습니다. 상자를 운반하고 있습니다.
बाक्सालाई ओसारिरहेको छ, मिल्छ होला यो?
मिल्दैन।
एक नम्बरको मिलेन। त्यस्तै दुई नम्बरको सुनौ त।
2,
자동차를 운전하고 있습니다.
ड्राइभिङ।
자동차를 운전하고 있습니다.
गाडी ड्राइभिङ गरिरहेको छ, मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन।
3,
음식을 배달하고 있습니다. 음식을 배달하고 있습니다.
खानेकुरा डेलिभरी गरिरहेको छ, मिल्छ?
मिल्दैन।
मिल्दैन।
यो पनि मिलेन।
4,
교통 정리를 하고 있습니다. 교통 정리를 하고 있습니다.
सवारी व्यवस्थापन गरिरहेको छ भन्दा किन इसारा गरेर सवारीलाई यता जा उता जा यस्तो भनिरहेको जस्तो देखिन्छ नि हैन? त्यही भएर यो चाहिँ मिल्छ होला है। 4 नम्बर एन्सर भयो। त्यस्तै 26 नम्बरमा जाउँ।
26번. 경찰서는 어디에 있습니까?
경찰서는 어디에 있습니까? भने 경찰서 भनेको त प्रहरी कार्यालय। प्रहरी कार्यालय यहाँ भनेको छ नि हैन? यो चाहिँ कहाँ छ लोकेसन यसले भने अनुसार त हामीले छान्नु पर्यो है, मिल्ने खालको।
1,
약국 옆에 있습니다. 약국 옆에 있습니다.
औषधि पसलको छेउमा छ, यहाँ औषधि पसल छ, यसको छेउमा भन्न मिल्यो नि है।
मिल्दैन।
यो मिल्छ कि जस्तो देखियो है।
2,
병원 옆에 있습니다. 병원 옆에 있습니다.
हस्पिटलको छेउमा त के छ त उच्छेगुक छ है, त्यही भएर यो पनि
छेउमा उछेको छ।
मिलेन।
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 3,
약국 안에 있습니다. 약국 안에 있습니다.
यहाँभित्र ख्याङछाल देखिया र छैन, त्यही भएर यो पनि मिलेन।
छैन।
4,
우체국 뒤에 있습니다. 우체국 뒤에 있습니다.
हुलाकको पछाडि छ, हुलाकको पछाडि केही देखिया र यहाँ छैन, यो पनि मिलेन।
छैन।
그래서 정답은
1번입니다.
1번입니다।
2번입니다।
27번. 페인트가 얼마나 있습니까? 1,
8권 있습니다.
अहिले क्वेसनले के भनेको थियो?
पेन किताब
पेन्ट कति छ भनेको थियो है।
पेन्टको पेन्टको कति
एक नम्बरमा के भनेको थियो यसले?
8권।
यदल गन त केमा गर्ने हो त?
8
किताबहरूलाई गर्ने हो नि त गन त होइन।
किताब
यदल गन इस्मिदा मिल्छ र?
मिल्दैन।
मिल्दैन।
2,
9권 있습니다. 9권 있습니다.
9वटा त छँदै छैन।
नौवटा यो छँदा पनि छैन, त्यो गनमा गन्दा पनि गनिन्न, त्यही भएर यो मिल्ने कुरै भएन होइन।
3,
8통 있습니다.
थोङमा गर्ने
यो पेनको डब्बा चाहिँ 8वटा छ भन्ने चाहिँ ठिकै होला कि जस्तो लाग्यो।
थोङमा गर्ने छ।
4,
9통 있습니다. 9통 있습니다.
अब 9 डब्बा छ भन्न पनि मिलेन। 그래서 정답은 3번입니다।
3번입니다.
28번.
त्यही त।
어떻게 지불된 것입니까?
कसरी त्यो भुक्तानी गर्ने कुरा हो भने के हैन, कसरी भुक्तानी गर्ने हो भने यहाँ त यौसुजुङ भनेर देखाइदिएको छ नि।
सिनियर हुँदैछ। अन्त सिनियर
अनि यहाँ तिरेको रकम चाहिँ कति त 4500
500
500।
भनेर पनि देखाएको छ है। भने के को माध्यमबाट होला त यसो हेर्दाखेरि चाहिँ बिलको माध्यमबाट तिर्ने भन्ने मिल्छ कि जस्तो अनुमान यत्तिकै पनि लाउन सक्छौँ, तर सुन्नु पर्यो है।
बिलको माध्यमबाट।
1. 4,500원 결제했습니다. 4,500원 결제했습니다.
कति 4500 वन भुक्तानी गर्ने, कसरी गरिन्छ भने कति गरिन्छ भनेको त होइन नि, त्यही भएर यो चाहिँ
छैन।
मिल्दैन।
मिलेन है।
2. 영수증으로 결제했습니다. 영수증으로 결제했습니다.
बिलको माध्यमबाट भुक्तानी गरिन्छ भने नि त होइन, कसरी तिर्नुहुन्छ कसरी भुक्तानी गरिन्छ गर्ने कुरा हो भनेको थियो नि त होइन, त्यही भएर यो चाहिँ मिल्ला कि जस्तो देखियो है।
बिलको माध्यममा मिल्छ।
3. 현금으로 결제했습니다. 현금으로 결제했습니다.
नगद अनुरूप भुक्तानी गरिन्छ भन, नगद केही देखाएको छ त यहाँ छैन, त्यही भएर यो मिलेन।
भुक्तानी छैन।
4. 카드로 결제했습니다. 카드로 결제했습니다.
कार्डको माध्यमबाट भुक्तानी गरिन्छ भन्न मिल्छ र?
मिल्दैन।
कार्ड केही देखाएकै छैन। 그래서 정답은 2번입니다।
2번입니다.
अब 29मा जाउँ।
29번. 이것은 언제 사용합니까? 1. 물건을 자를 때 사용합니다.
के भनेको थियो त क्वेसन? यो कुरा चाहिँ कति बेला प्रयोग गरिन्छ भने है।
प्रयोग गरिन्छ।
물건을 자를 때 사용합니다 भन्यो भने होइन,
साइनका।
물건을 자를 때 사용합니다.
सामान काट्ने बेलामा प्रयोग हुन्छ, मिल्छ र?
मिल्दैन।
मिलेन। काट्दाखेरि प्रयोग हुने हो र यो होइन नि।
होइन।
2. 포장할 때 사용합니다.
Packing गर्ने बेलामा प्रयोग हुन्छ भने
हुँदैन।
포장할 때 사용합니다.
मिल्छ त?
हुँदैन।
मिलेन।
3. 물건을 준비할 때 사용합니다.
सामान तयारी गर्ने बेलामा प्रयोग हुन्छ,
तयारी गर्नु मिल्दैन।
물건을 준비할 때 사용합니다.
सामान तयारी गर्ने बेलामा प्रयोग हुन्छ भन्न नि मिलेन यो नि।
4. 물건을 운반할 때 사용합니다. 물건을 운반할 때 사용합니다.
के भनेको त?
सामान।
सामान ओसार पसार गर्ने बेलामा प्रयोग हुन्छ, किन भन्दा यो गुड्काएर त्यही सामान लाने त हो होइन, त्यही भएर यो चाहिँ मिल्यो 4 नम्बर है। त्यस्तै 30 देखि 33 सम्म जाउँ। यहाँ चाहिँ के छ त? थाउमुल थुक्को छिलमुनी आलमाजन थेदाबुल खरिसिप्स्यो। आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसक्यो।
छानिस्यो।
30번.
주문이 밀려서 내일부터 일주일 동안 연장 근무를 해야 해요.
몇 시간 동안 일을 해야 해요?
주문이 밀려서 내일부터 일주일 동안 연장 근무를 해야 해요.
몇 시간 동안 일을 해야 해요?
के भन्छ? केटाले अर्डर चाहिँ बढेर है भोलिदेखि एक हप्ताको अवधिभरिसम्म चाहिँ के गर्नुपर्छ अरे?
काम चाहिँ काम।
थप समय काम गर्नुपर्छ है। अनि केटीले के भने त?
कति अवधि?
कति अवधिसम्म गर्नुपर्छ भने कि कति समय गर्नुपर्छ भनेर सोधी है।
कति समयसम्म?
अब एन्सर के आउँछ होला त, के मिल्छ होला त? हेर्नु त यहाँनिर 이개월 동안 일을 해야 해요।
एक महिना, ए
2 महिना।
이개월 भनेको के हो?
2 महिना
2 महिना
2 महिनाको अवधिभरि काम गर्नु पर्छ, मिल्छ र?
पर्छ।
मिल्दैन।
एक हप्ता मात्रै गर्ने भनेर त सुरुमै भनिसकेको त है, त्यही भएर यो मिल्ने कुरै भएन।
मिल्दैन।
यागन खुल्लो दो हेयागेसयो। यागन खुल्लो भनेको त ओभर राति समयको ओभर टाइम पनि
रात्रि गर्नु।
गर्नु
को काम पनि हेयागेसयो भनेको गर्नुपर्ने छ भनेको है। भनेपछि कति अवधिसम्म गर्ने हो त ओभर टाइम भनेर सोधेको पो, रातिको कामको यो खासै सोधेकै छैन है।
छैन।
अनि ओरे हामेन थल्का भयो भनेको लामो समयसम्म गर्यो भने होला जस्तो छ,
लामो।
मिल्दैन, हुँदैन।
हुन्छ? यो पनि त्यति साह्रो मिल्ने देखिएन। थुसिगान दोङान हेयो भनेको त 2 घन्टाको अवधिभरि गर्नु पर्छ भन्ने कुरा चाहिँ ओभर टाइम त्यति गर्नुपर्छ भन्ने कुरा चाहिँ ठिकै होला है।
2 घन्टा पर्दछ। मिल्छ।
रेसा 정답은 4번입니다।
4
अब 31 नम्बरमा जाउँ सुनौ।
31번.
내년 최저임금이 얼마인지 알아요? 내년 최저임금이 얼마인지 알아요?
내년 최저임금이 얼마인지 알아요? भनेको त आउने वर्षको न्यूनतम तलबको रेसियो चाहिँ कति हो भन्ने कुरा थाहा छ भनेर सोध्यो है। अब हेर्नु त, 올해는 연간 일을 했어요 भनेको भन्दा यो वर्षमा चाहिँ लामो समयसम्म काम
लामो समय काम गरेको
छ।
गरेको छु भनौँ न होइन।
गरेको छु।
मिल्छ र यो?
मिल्दैन।
मिल्दैन।
मिल्दैन। मोदु ओबेक सिममाननियो जम्मा जम्मी कति हो?
दुई ए ओबेकमा 500।
ओबेक भनेको कति? यसरी हामीले गणना गरेका थियौँ नि होइन। जस्तै यो चारवटालाई छोड्यो अनि यतिलाई पढ्दाखेरि चाहिँ ओबेक
सिप साम
सिप साम अनि मान भनेको भ्यालु भयो अनि वान भनेको त्यति रुपियाँ भनेपछि कति रहेछ त हेर्नु त, 1 10 100 1000 10,000 लाख
मान अनिन्द्रा। तल 5 लाख 10 लाख 30,000।
51,30,000 है। जम्मा जम्मी त्यति हुन्छ त। अब बढ्ने तलब त्यति हुन्छ त?
हुँदैन।
अब आउने वर्षमा बढ्ने तलब यति हुन्छ त? हुँदैन।
हुँदैन होला।
त्यही भएर यो चाहिँ
मिल्दैन।
मिल्दैन।
मिलेन है। अनि ओरेबोदा फेक होइन सामबेगवन ओरुन्देयो भनेको यो वर्षको भन्दा कति?
पाँच
सामने।
सामबेगवन भनेको 300 वन ओरुन्देयो भनेको बढेको छ, त्यसैले हो भने होइन।
300 वन चाहिँ बढेको छ।
मिल्ला कि नमिल्ला?
मिल्छ।
मिल्छ।
यो चाहिँ मिल्छ होला होइन। किन भन्दा बढ्ने भनेको त्यस्तै हो नि होइन, 50 वन 100 वन होइन, 300 वन 200 वन यस्तै हो है।
51 लाख बढ्यो भने
त्यत्रो त कहाँ बढ्छ त, यत्रो त कहाँ बढ्छ त होइन। अनि इबेगवनियो भने होइन, नमु छगुन्दे हो भने है, 200 वन भनेर भन्यो यहाँ होइन, नमु छगुन्दे हो भनेको
धेरै ज्यादा।
अत्यन्तै थोरै छ नि होइन, थोरै छ त्यसैले भनेको होइन। मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन है। कुरेसा 정답은 3번입니다.
सामान्यमिदा।
त्यस्तै अब 32 जाउँ फेरि।
2번,
한국 친구가 많아요? 한국 친구가 많아요?
कोरियन साथी चाहिँ धेरै छन् भनेर सोध्यो होइन।
धेरै छ।
आनी हो,
आधी।
छैन।
आनी हो भनेको के त होइन, होइन भन्दा छैन भने जस्तै।
होइन।
आजिक हानगुगे खानजगी अपसयो, अहिलेसम्म कोरियामा गएको अनुभव छैन।
छैन।
मिल्छ?
मिल्दैन।
मिल्दैन।
केही पनि मिलेन यो त होइन। अनि होइन खात्तुन होइसाएस इरानन थु म्याङमान इसयो, होइन त्यस्तो धेरै छैन भन्ने जस्तो भयो होइनले होइन।
मिल्दैन।
अनि सँगै कम्पनीमा काम गर्ने दुईजना मात्रै छन् भन्न चाहिँ धेरै छैनन्, दुईजना मात्रै छन् भन्न चाहिँ मिल्छ होला है।
छन्। मिल्छ। मिल्छ।
यो चाहिँ मिल्छ होला। अनि हो मान्नाल सुइसयो, होइन भेट्न सकिन्छ, मिल्छ र?
भेटे। मिल्दैन।
मिल्दैन।
यो त मिल्ने कुरै भएन। अनि हो होइन इल्बोनमान इसयो है, होइन जापान मात्रै, जापानी भाषा मात्रै छ, मिल्छ?
छ।
मिल्दैन।
यो पनि मिलेन। 그래서 정답은
2번입니다.
2번입니다.
2번입니다. अब हामी 33 है।
33번,
옆에 있는 나사 좀 주세요. 옆에 있는 나사 좀 주세요.
त्यहाँ अगाडि रहेको नासा भनेको के हो? पेचकिल्ला।
पेचकिल्ला चाहिँ
पेचकिल्ला यसो दिनुहोस् भनेर एउटाले भन्यो, एउटा पक्षले है। अब हेर्नु त, ने हजुर यगिनन अप्सुम्निदा, हजुर दिन्छु भने जस्तो भयो। अनि यहाँ चाहिँ छैन, मिल्छ र?
छैन, मिल्दैन।
मिल्दैन।
यो मिलेन। ने आमुरी छादादो मान्छिगा अप्सुम्निदा है, जतिसुकै खोजे पनि त्यो हथौडा चाहिँ छैन भन्छ है।
भेटिँदैन।
हजुर हुन्छ दिन्छु भने जस्तो भयो पहिला होइन। अनि जतिसुकै खोजे पनि त्यो हथौडा चाहिँ छैन।
छैन।
हथौडा मागेको थियो र यसले?
छैन।
छैन, त्यही भएर यो पनि मिलेन।
있어요.
ने हजुर नासारो हामेन सोखेसुम्निदा, त्यो पेचकिला दिनुहोस् भने हजुर हो नि त, अशोकजीले मलाई पेचकिला दिनुहोस् भन्नुभयो भने पेचकिलाले गऱ्यो भने चाहिँ के हुन्छ?
नासा। राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुनेछ, मिल्छ र?
मिल्दैन।
मिलेन है। ने 여기 있습니다।
हजुर यहाँ छ।
हजुर यहाँ छ।
हजुर यहाँ छ भन्दै दिँदाखेरि चाहिँ मिल्छ है।
मिल्छ।
यो चाहिँ मिल्ने भयो। 그래서 정답은 4번 कसरी छ।
3번입니다। ए 4번입니다।
त्यस्तै 33 देखि 34, ए 34 देखि 35 सम्म
34번.
자재가 이제 다 도착했네요. 이거 정리하는데 얼마나 걸릴 것 같아요? 자재가 이제 다 도착했네요. 이거 정리하는데 얼마나 걸릴 것 같아요?
के भन्छ त? छाजे भनेको के हो? छाजे भनेको भित्राइएको सामान, के ल्याएको सामान, किनेको सामान भनौँ न होइन। किनेको सामान चाहिँ आयो होइन, धेरै छ होइन। अब यसलाई त्यो व्यवस्थापन गर्ने बेलामा चाहिँ कति समय लाग्छ होला भनेर चाहिँ सोध्यो, कसैलाई काम गर्ने मान्छेलाई सोध्यो होला होइन। अब हेर्नु त, छाजे वैसाए भनेको त्यो सामान उत्पादन गर्ने कम्पनीमा है, त्यो हामीले उपयोग गर्ने जुन सामान हो त्यसको उत्पादन गर्ने कम्पनीमा फाँसी अल्लाह खासे हो, कति समय लाग्छ त्यो व्यवस्थापन गर्न भनेर त्यहाँ सोध्ने हो त?
फेरि होइन।
होइन, यो त मिल्ने कुरै भएन है। अनि थोइगन आगी छन्काजी भनेको कामबाट छुट्नुभन्दा पहिलेसम्म कुन्ने दोरो गाल्के हो भनेको सक्याउने गरी गर्ने छु।
पहिले सकाएर गर्नेछु।
मिल्छ?
मिल्छ होला।
मिल्छ होला, त्यति बेलासम्म सक्याउने गरी गर्छु, त्योभन्दा अघि त सकिन्न होला भन्न मिल्यो नि त, यो मिल्न सक्छ है।
अरू त मिल्दैन त।
अनि अझै छङ्नी हेर्छ भनेको हिजो व्यवस्थापन गरेर अहिले अब कति लाग्ला भनिसके, हिजो व्यवस्थापन गरेर छाङ्गोए सादोसयो भनेको गोदाममा थुपारी छोडे भने के मिल्छ र?
हिजो व्यवस्था गोदाम राखेँ। मिल्दैन।
अब गर्ने कुरा हो यो, पहिलाको होइन है। छाजेका आजिक आन्थुरवास खुनिरिए भनेको यो उत्पादन गरेको सामानहरू चाहिँ अहिलेसम्म नभित्र्याएर ठुलै समस्या भएको छ भने मिल्छ?
मिल्दैन।
भित्रिसक्यो भनेको थियो नि त होइन। 그래서 정답은
1번입니다.
1번입니다।
2번입니다.
35번.
회식 장소를 바꿀 수는 없을까요? 회식 장소를 바꿀 수는 없을까요?
कम्पनीको पार्टी गर्ने ठाउँ चाहिँ परिवर्तन गर्न सकिँदैन र भने के है। अब हेर्नु त यहाँनिर वैशिक छाङसो는 सागसीएस ओरुन्चोगे 있어요 है। सागसी भनेको एउटा कुनै त्यही लोकेसन ठाउँ हो होइन, अनि एउटा ठाउँको नाम हो होइन। त्यो चाहिँ त्यहाँबाट चाहिँ के कतातिर छ त?
दायाँ।
दायाँतर्फ छ भन्ने कुरा मिल्छ र?
मिल्दैन।
मिलेन।
मिल्दैन।
अनि इमी वैशिक छाङसोरुन छङ्गेन्नन्दे भनेको पहिले नै त्यो कम्पनीको पार्टी गर्ने ठाउँ चाहिँ निश्चित गरेकोले फाकुल सुगा अपसयो भनेको परिवर्तन गर्न चाहिँ
सकिँदैन।
सकिँदैन।
सकिँदैन भन्न चाहिँ मिल्छ होला नि त यो त होइन, यो मिल्छ होला, यो मिलेन।
मिल्छ।
अनि त्यस्तै वैशिकीय खारेमेन भनेको कम्पनीको पार्टीमा जानुपर्छ भने खोथोङ प्राय 청첩장을 받아야 해요 भनेको निमन्त्रणा कार्ड चाहिँ पाउनुपर्छ, मिल्छ र?
प्राय। पाउनुपर्छ। मिल्दैन।
यो पनि मिलेन है। त्यस्तै वैशिक छाङसोनन भनेको कम्पनीको पार्टी गर्ने ठाउँ चाहिँ 어디에 있는지 잘 모르겠어요। कहाँ छ भन्ने कुरा चाहिँ राम्ररी थाहा छैन होला, मलाई जानेको छैन होला मैले, मिल्छ?
थाहा छैन।
मिल्दैन।
मिल्दैन।
यो पनि मिलेन। 그래서 정답은 2번입니다.
2번입니다।
36번.
अब यो 36 देखि 37 चाहिँ के हो त? थामुथुको थुरुन नेउगा 관계 있는 그림을 고르십시오। आउने कुरालाई सुनेर सुन्ने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। अब यहाँ हेर्नु त, यो चित्रलाई हामीले हेरेर यो 36 नम्बरमा के भन्छ त्यही अनुसार हेरेर छान्नु पर्यो है। ल हेर्नु है, यहाँ चारवटा चित्रले के के बताइरहेको छ त्यसमा हेर्नु पर्यो।
비밀번호 맞게 눌렀는데 왜 안 열리지?
제가 한번 해볼게요.
안 되네요.
고장 났나 봐요. 제가 가서 경비 아저씨 불러올게요.
बुझ्नुभयो के हो? के हो त त्यसको पासवर्ड नम्बर के यहाँ केही खोल्न लागिरहेको ढोकाको होइन, पासवर्ड नम्बर थिचेर खोल्ने हो होइन। अनि त्यो पासवर्ड नम्बर थिचेर खोल्ने क्रममा चाहिँ अनि मैले ठिकै हुने गरी त्यो कोड चाहिँ हाने जस्तो लाखा खुल्दैन त भन्छ केटीले होइन। मैले एकचोटि चेक गरी हेरौँ होला त भनेर अघि सऱ्यो केटो चाहिँ है। अनि आन्दैन नि भन्छ केटाले पनि होइन, हुँदैन त भन्छ होइन। अनि केटीले चाहिँ के भन्छ त, अनि एकचोटि चाहिँ त्यो खेङ्बी आजासीलाई भनेको सेक्युरिटी गार्ड जुन छ नि त्यो आजासीलाई चाहिँ एकचोटि बोलाइ हेर्नुपर्छ होला भन्ने के तर्क ल्यायो केटीले होइन।
어? 비밀번호 맞게 눌렀는데 왜 안 열리지?
제가 한번 해볼게요. 정말 안 되네요.
고장 났나 봐요. 제가 가서 경비 아저씨 불러올게요.
अब हेर्नु त यहाँनिर यो चित्रमा के गरे त, यो केटीले नसकेर यसलाई दिए जस्तो त देखिन्छ है है।
केटाले त्यो त
अनि यसले पनि भएन भनेपछि केटीले चाहिँ के हो त, यसले खोल्न लागेकोलाई मात्रै यसै एक्सपेक्ट गरेको जस्तै मात्रै देखिन्छ यो चाहिँ होइन। यो चित्रलाई चाहिँ अलिकति पढाउँ त, यो चाहिँ के हो त, केही फोन गरिरहेको छ यसले है। फुल्ल ओल्के हो भने नि त, यसलाई खालके हो भने भए चाहिँ यो पनि मिल्थ्यो होला होइन। अब फुल्ल ओल्के हो भने त बोलाएर आउने छु भने खेङ्बी आजासीलाई है, त्यो भनेपछि त यो पनि मिल्दैन होला। यो मिल्ला जस्तो लाग्यो तपाईँहरूलाई?
मिल्दैन त्यो त।
मिल्दैन होला, यो पनि मिल्दैन होला। यो चाहिँ के हो त, यिनीहरू अब पहिला यसले खोल्न थालेपछि अनि फेरि यसले खोल्न थाल्यो होइन, त्यसले पनि सकेन।
यो चाहिँ मिल्छ।
अनि फेरि अब यिनीहरू आस मारेर यतापट्टि बस्यो।
बस
अब चाहिँ खेङ्बी आजासीलाई बोलाउन जानुपर्छ भनेर यसले बोलाइ पनि सक्यो है।
सक्यो।
त्यही भएर यो मिल्छ कि जस्तो देखियो। अब यहाँनिर चाहिँ यो पनि अलिकति कन्फ्युजन चाहिँ छ है।
त्यसमा त बनाइसक्यो।
यो चाहिँ खोलि नै सके, यो खोलि नै सके भएपछि त यो त खेङ्बी आजासीलाई बोलाउन जानै परेन है।
परेन, यो त मिल्छ।
त्यही भएर खोलिसकेकै देखाएको छ। भनेपछि त हेर्नु त यहाँनिर यो मिलेन, यो पनि मिलेन, अनि यो पनि मिलेन भनेपछि यो चाहिँ खेङ्बी आदेशी आउँदै गरेको यो चाहिँ मिल्ला है।
त्यो मिल्यो।
मिल्यो यो।
मिल्यो।
37번. 정말 축하해요. 준비하느라 고생했죠? 이거 받으세요.
뭘 이런 것까지 준비했어요. 바쁘신데 와줘서 고마워요.
와, 손님이 많네요. 가게도 꽤 크고요.
के भनेको त यहाँ भेटघाट भएको दुईजनाको, केटा र केटीको होइन, अथवा केटीले इन्भाइट गरेर केटालाई बोलाएको जस्तो देखिया छ होइन।
आश।
अनि अब आउँदाखेरि केही त्यसले उपहार ल्याइदिएका है, उपहार ल्याइदिएका। अनि यत्रो तयारी किन गर्नु पर्थ्यो, यस्तो नगरिकन आएको भए हुन्थ्यो नि भने केटीले होइन। अनि उपहार दिइसकेपछि त्यस्तो तयारी किन गर्नु पर्थ्यो भनेर उसले भनिसकेपछि केटाले चाहिँ के भन्छ त, ओहो पसल पनि यो के भन्छ रेस्टुरेन्ट पनि ठुलो रहेछ
ठुलो
ठुलो रहेछ,
होइन, अनि मान्छेहरू पनि यहाँ त धेरै रहेछन् नि भन्यो कि होइन।
धेरै रहेछ।
अनि केटीले चाहिँ के भनेको थियो बिचमा भने, तपाईँ यस्तो व्यस्त हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यही पनि आइदिनु भएकोमा चाहिँ
व्यस्त
धन्यवाद।
धन्यवाद भनेर पनि उसले भनेछ है। एकचोटि फेरि सुन्नुहोस्।
정말 축하해요. 준비하느라 고생했죠? 이거 받으세요.
इक फादुसयो भनेर के हो त दियो होइन,
뭘 이런 것까지 준비했어요.
किन यति साह्रो तयारी गर्नुभयो, यति त गर्नु पर्थेन नि भने होइन।
바쁘신데 와줘서 고마워요.
व्यस्त हुनु।
व्यस्त हुनुहुन्छ तापनि आइदिइसिएर धन्यवाद।
धन्यवाद।
와, 손님이 많네요. 가게도 꽤 크고요.
पाहुनाहरू धेरै छन् र रेस्टुरेन्ट पनि पसल पनि के छ त ठुलो रहेछ, एकदमै ठुलो रहेछ। ल यो सकियो। अब यसको चाहिँ के हुने भयो त हेर्नु त एन्सर चाहिँ यहाँनिर अब 38मा जाने हो हामी, तर यसमा चाहिँ एकचोटि हेरिहालौँ। यो चाहिँ के हो त भन्दा उपहार दिनै लागेको छ हैन, तर यहाँ पसल छ, धेरै मान्छे छन् भन्ने कुरा आएन हैन, त्यही भएर यो त मिल्दैन होला।
दिइसकेको छैन।
अनि यहाँ चाहिँ के छ त भन्दा दुईजनाले यसो पानी पिएर केही अफिसमै हैन अध्ययन गर्न लागिरहेको जस्तो अथवा केही कुरामा छलफल गरेको जस्तो कुनै प्रसङ्गमा जस्तो देखिन्छ हैन।
बसिरहेको। देखिन्छ।
त्यस्तो कुरा थियो र त्यहाँ थिएन, यो पनि मिलेन।
थिएन।
यहाँ चाहिँ उपहार लिएर आएको छ यसले है, केटोले चाहिँ केटीलाई उपहार चाहिँ दिएको छ, तर यहाँ चाहिँ रेस्टुरेन्टमा बसेर पिइरहेको जस्तो देखिन्छ, तर केही पिइरहेको जस्तो देखिन्छ, तर यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ छन् त छैनन्।
धेरै छैन। छैन।
अनि पसल पनि ठुलो जस्तो देखिन्छ त यो छैन, त्यही भएर यो पनि मिल्दैन होला कि जस्तो लाग्यो है।
छैन।
अनि अब यहाँनिर चाहिँ हेर्नु त केटाले केटीलाई त्यो हैन वाबुन पनि दियो उपहार स्वरूप हैन।
दियो।
अनि त्यस्तै केटाले चाहिँ अनि केटीले चाहिँ के भन्छ त यस्तो व्यस्त हुनुहुन्थ्यो तपाईँ, त्यही पनि आइदिनु भएर तपाईँलाई धन्यवाद भनेर पनि भन्यो होला हैन।
आइदिनु भएको
अनि त्यसपछि चाहिँ केटाले के भन्छ त ओहो पसल पनि मान्छे पनि धेरै रहेछन् पसलमा, ए रेस्टुरेन्टमा, र अनि रेस्टुरेन्ट पनि एकदमै ठुलो रहेछ भनेर भन्दाखेरि यहाँ ठ्याक्कै मिलिरहेछ नि त हैन।
ठुलो रहेछ। रेस्टुरेन्ट पनि ठुलो रहेछ।
त्यही भएर एन्सर के भयो त 4 नम्बर है।
4 नम्बर
김 실장님, 신제품 설명회 준비는 잘 돼가요?
네. 그런데 설명회 자료가 아직 도착 안 했어요. 안내를 도와줄 사람도 좀 부족하고요.
그럼 자료 제작 회사에 전화 한번 해보세요. 저는 도와줄 아르바이트 학생을 구할 수 있는지 알아볼게요.
네, 그래요.
के भयो त यहाँ यिनीहरूले केही कुरा नयाँ प्रोडक्ट चाहिँ उत्पन्न भएको हैन, उत्पादन भएको नयाँ आएको प्रोडक्टको चाहिँ यिनीहरूले सल्भेङ वे भने व्याख्या गर्ने कुरा, एक्सप्लेन गर्ने, कन्फर्मेस के भने कन्फरेन्स जस्तो गर्न लारहेछन् हैन।
व्याकरण
त्यस्तो पार्टी के भन्दा पार्टी भन्नुभन्दा पनि हैन मिटिङ जस्तो भनौँ न हैन, त्यस्तो कार्यक्रम राख्न लारहेछन् हैन।
त्यस्तो खालको
अनि त्यो सबै भइसक्यो त्यस्तो तयारी भनेर भन्छ हैन। अनि होइन नि त्यो सल्भेङ गर्ने सामग्री भन्नाको मतलब यो नयाँ प्रोडक्ट होला नि त हैन, त्यो सामग्री चाहिँ आएकै छैन भन्छ है, आउनै बाँकी छ अरे।
हो, त्यो चाहिँ आउन बाँकी छ।
जे व्याख्या गर्नुपर्ने जे कुराको त्यही मेटेरियल्स नै चाहिँ आएको छैन भन्यो हैन। अनि उसले के भन्छ केटीले, त्यो त चाहियो चाहियो, त्यहाँ चाहिँ त्यो सल्भेङ गर्ने बेलामा सहयोग गर्ने मान्छे पनि एउटा चाहिएको छ भन्छ हैन।
छैन।
भनेपछि के होला त भने त्यसलाई सहयोग पुर्याउने मान्छे पनि चाहियो भनेपछि उसले अनि केटाले के भन्छ त यहाँ ल त्यसमा त्यो के भन्छ त्यो प्रोडक्ट जहाँबाट उत्पादन भएको कम्पनी हो त्यसमा चाहिँ त्यो नमुना देखाउनु पर्यो नि त हैन। त्यो सामग्रीको लागि चाहिँ त्यहाँ कम्पनीमा फोन गर्नु पर्यो हैन, फोन गर्नुहोस् र मैले चाहिँ त्यो आरबाइटमा गर्ने केही हैन पार्ट टाइम जब गर्ने टाइपको मान्छे त्यो व्याख्या गर्नको लागि सहयोग पुर्याउने कुनै पार्ट टाइम स्टुडेन्ट कोही पाइन्छ कि खोज्दाखेरि त्यो चाहिँ म बुझी हेर्छु भनेर केटाले हैन। भनेपछि अब हेर्नु त एकचोटि सुन्नु त फेरि।
그럼 이따가 다시 봐요.
김 실장님, 신제품 설명회 준비는 잘 돼가요?
네. 그런데 설명회 자료가 아직 도착 안 했어요. 안내를 도와줄 사람도 좀 부족하고요.
그럼 자료 제작 회사에 전화 한번 해보세요. 저는 도와줄 아르바이트 학생을 구할 수 있는지 알아볼게요.
네, 그래요. 그럼 이따가 다시 봐요.
बुझियो होला नि। अब 대화 후 वार्तालापपछि 여자가 भनेको केटीले 무엇을 하겠습니까 भनेको के गर्छे हैन, के गर्ने सम्भावना छ यसले भने हैन, के गर्नेछ भने 안내를 도와줄 학생을 알아본다 है। केटीले चाहिँ त्यो जानकारी दिनको लागि सहयोग पुर्याइदिने त्यस्तो विद्यार्थी खोज्ने कुरा गरेको हो र?
होइन।
होइन, केटाले चाहिँ खोज्ने हो होइन, मिलेन। 필요한 인원을 정확하게 조사한다 भनेको आवश्यक परेको त्यो इनवन भनेको मान्छेलाई 정확하게 भनेको यकिन हुने गरी 조사한다 भनेको 조사하다 भनेको के हो त?
मेटेरियल्स। मेटेरियल्स।
조사하다 भनेको के हो? चेक जाँच गर्छ, चेक जाँच गर्छ।
चेक जाँच गर्ने।
मिल्छ र?
मिल्दैन।
मिलेन यो पनि है। 설명회 भनेको त्यस्तो व्याख्या जुन सामान नयाँ सामानको व्याख्या गर्ने कुरा थियो त्यो मिटिङको। छार्यो भनेको सामग्री, छेजाक 회사에 भनेको त्यो उत्पादन गर्ने कम्पनीमा 전화한다 भनेको फोन गर्छे, फोन गर्ने जिम्मा थियो नि त, केटाले त्यही लगाएको थियो नि त उसलाई होइन, त्यही भएर यो चाहिँ मिल्न सक्छ।
फोन गर्ने। मिल्छ।
직원을 만나러 설명회 장소에 간다 भनेको त्यो कामदारलाई भेट्न त्यो व्याख्या गर्ने ठाउँमा जान्छे। मिल्छ र?
जाँदैन।
मिलेन। 그래서 정답은 3번입니다.
केटाले।
39번.
철수 씨, 이 사진 어디서 찍었어요?
제주도 바다에서요. 이번 여름에 친구랑 갔다 왔어요.
바다가 정말 예쁘네요. 수영도 했어요?
아니요. 그냥 사진만 찍었어요.
के भयो त? 제주도 गएको कुरा निस्क्यो यहाँ है। अनि केटीले चाहिँ 제주도 जानुभएको थियो तपाईँ यो गर्मी बिदामा भनेर भने होइन। अनि त्यो के भन्छ त केटी, अनि त्यतिखेर पौडी पनि खेल्नुभयो समुद्रमा भनेर सोधे होइन। होइन, पौडी खेलेको होइन, जान चाहिँ गएको हो, तर फोटो मात्रै खिचेँ भने है। फोटो चाहिँ कति राम्रो आएको हो तपाईँको, त्यहाँ चाहिँ फोटो खिचेको फोटो चाहिँ भनेर पनि भनेको थियो होइन। 들은 내용과 같은 것을 고르십시오. सुनेको विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब अझ एकचोटि फेरि सुन्नुहोस् है।
철수 씨, 이 사진 어디서 찍었어요?
यो फोटो चाहिँ कहाँबाट किन्नुभयो, के खिच्नुभयो भने होइन,
खिच्नु।
제주도 바다에서요. 이번 여름에 친구랑 갔다 왔어요.
यो
제주도को भ्रमण गर्ने बेलामा त्यो समुद्रमा खिचेको फोटो हो भन्यो होइन। अनि यो चोटिको गर्ने बिदामा चाहिँ म त्यहाँ गएर आएँ साथीहरूसँग भने होइन।
गयो। आएँ।
바다가 정말 예쁘네요. 수영도 했어요?
समुद्र साह्रै राम्रो रहेछ नि भन्छ होइन। अनि पौडी पनि खेल्नुभयो त त्यहाँ भन्छ।
पौडी पनि।
아니요.
होइन
그냥 사진만 찍었어요.
होइन, त्यत्तिकै फोटो मात्रै खिचेँ भन्छ होइन। यो सुनिसकियो नि होइन, अघि त्यो रिपिट भएको चाहिएन हामीलाई होइन। 들은 내용과 같은 것을 고르십시오. सुनेको कुरासँग उस्तै कुरालाई, उस्तै सुनेको विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 두 사람은 지금 제주도에 있습니다. दुईजना मान्छे चाहिँ अहिले 제주도मा छन्। छन् र पहिले कहिले गएर आएको त्यही कुरा गरेको हो होइन, एकजना मात्रै गएको।
छैन। त्यही पनि एकजना मात्रै गयो होला।
남자는 제주도에서 수영을 했습니다. केटाले 제주도मा पौडी खेल्यो, मिल्छ?
गरेन, मिल्दैन।
पौडी चाहिँ खेलेन, मैले फोटो मात्रै खिचेको भने नि त उसले, त्यो पनि मिलेन। अनि 여자는 바다 사진을 찍고 있습니다. केटीले चाहिँ त्यो समुद्रको फोटो खिचिरहेकी छ, र गएकै छैन के खिच्नु होइन।
छैन।
남자는 여름에 제주도를 여행했습니다. केटाले चाहिँ ग्रीष्मको बिदामा 제주도मा भ्रमण गर्यो, 제주도को भ्रमण गर्यो, ठिक छ, यो चाहिँ मिल्छ है।
भ्रमण गर्यो। ठिक छ, ठिक छ।
अब 40 नम्बरमा सुनौ है।
영수 씨, 상 받은 거 축하해요.
어떻게 하면 말을 그렇게 잘할 수 있어요?
고마워요. 그런데 어떻게 알았어요?
학교 신문에서 영수 씨 사진이랑 영수 씨가 한 이야기를 봤어요. 많은 사람들 앞에서 말할 때 긴장되지 않았어요?
처음에는 긴장됐어요. 하지만 친구들하고 연습한 게 많이 도움이 됐어요.
उसले एउटा सलमेङ वे भनेको व्याख्या गर्ने हैन, एक्सप्लेन गर्ने अथवा कुनै त्यस्तो कार्यक्रममा भाग लिएको रहेछ हैन।
व्याख्या गर।
अनि केटीले चाहिँ के भन्छ, त्यही कार्यक्रम हेरेको भएर उसले चाहिँ ओहो कति राम्रो गर्नुभएको, कसरी यस्तो गर्न सकिन्छ, मलाई पनि सिकाउनुहोस् भन्ने जस्तो अपेक्षा गरे उसले हैन। अनि त्यत्रो मान्छेहरूको अगाडि बोल्दाखेरि, व्याख्या गर्दाखेरि, सलमेङ गर्दाखेरि चाहिँ त्यो सलमेङ वेमा चाहिँ तपाईँ नर्भस हुनु भएन भने हैन। पहिला सुरुमा चाहिँ नर्भस हुन्थे हैन, अहिले चाहिँ साथीहरूले धेरै प्र्याक्टिस गराएर हैन, अहिले चाहिँ तिनीहरूसँग अभ्यास गरेर चाहिँ अहिले चाहिँ खासै त्यस्तो हुँदैन भने हैन।
अहिले चाहिँ हुन्न।
कसरी थाहा पाउनु भयो त यो कुरा भने केटाले हैन। अनि केटीले चाहिँ के भन्छ त, विद्यालयको त्यो पत्रिका जुन हुन्छ नि, त्यो पत्रिकामा चाहिँ आएको थियो र अनि साथीहरूले पनि कसले पनि भनेको थिए, त्यही भएर मैले थाहा पाएँ भने हैन।
भनेन।
상 받은 거 축하해요.
पुरस्कार पाएर रहेछ, त्यस्तो वक्तित्व कलामा बोले जसरी उसले पुरस्कार पाएर रहेछ हैन।
어떻게 하면 말을 그렇게 잘할 수 있어요?
के कसो गर्यो भने तपाईँले जस्तै त्यस्तो राम्रो बोल्न सकिन्छ, मलाई सिकाउनुहोस् न भने जस्तो कि हैन। मक्ख पऱ्यो है।
고마워요.
धन्यवाद, किन राम्रो भनेको धन्यवाद दिनु पर्यो नि।
그런데 어떻게 알았어요?
तर कसरी थाहा पाउनु भयो भने हैन।
학교 신문에서 영수 씨 사진이랑 영수 씨가 한 이야기를 봤어요.
ल हेर्नु, त्यहाँको त्यो पत्रिका इन्फर्मेसन दिने कुरा जुन छ त्यसमा चाहिँ उसको फोटो पनि आएको थियो अरे, अनि उसले बोलेको कुराहरू पनि आएको थियो अरे हैन।
फोटो
많은 사람들 앞에서 말할 때 긴장되지 않았어요?
처음에는 긴장됐어요. 하지만 친구들하고 연습한 게 많이 도움이 됐어요.
यो के भन्यो त भने यत्रो धेरै मान्छेहरूसँग अगाडि बोल्दाखेरि चाहिँ तपाईँलाई नर्भस हुनु भएन भनेर सोधी केटीले हैन। पहिला चाहिँ म नर्भस हुन्थेँ, अहिले पछि चाहिँ के भयो त भन्दा साथीहरूसँग प्र्याक्टिस गरेर गर्दा गर्दा के भयो त अहिले चाहिँ नर्भस हुन छोडेँ, म राम्रो गर्न सकेँ भन्ने कुरा पनि बतायो है। 들은 내용과 같은 것을 고르십시오 है। सुनेको विषयसँग उस्तै कुरालाई छान्नु पर्यो हामीले अब हैन। 여자는 남자가 상을 받은 것을 몰랐습니다. केटीले चाहिँ त्यो केटाले पुरस्कार पाएको कुरा चाहिँ थाहा पाइन, थाहा पाएर त आएर सोधे हो हैन, यो मिलेन।
आएर सोधेको।
남자는 대회에 나가기 전에 भने के हो त, त्यो के भन्छ वक्तित्व कला जस्तो त्यस्तो कार्यक्रममा चाहिँ है नागागी छने केटाले चाहिँ त्यहाँ जानुभन्दा पहिले अगाडि चाहिँ 혼자 연습했습니다.
केटा
एक्लै अभ्यास गरेको हो र साथीहरूसँग गरे भन्थ्यो नि त हैन, यो पनि मिलेन।
होइन, साथीहरू।
여자는 학교 신문에서 남자의 사진을 봤습니다. केटीले चाहिँ विद्यालयको त्यो पत्रिकामा केटाको फोटो देखी भन्ने कुरा ठिक हो नि, त्यहीँबाट देखेर थाहा पाएँ भन्थ्यो नि त हैन।
पत्रिकामा केटाको फोटो। ठिक हो।
अनि 남자는 대회에 참가하기 전에 केटाले चाहिँ त्यो वार्तालापको अथवा वार्तालाप नभनौँ कि के भन्छ वक्तित्व कला जस्तो कि त्यो वक्तित्व कला जस्तो त्यो कार्यक्रममा चाहिँ 참가하기 전에 भनेको त सहभागी हुनभन्दा पहिले 여자를 도와줬습니다. केटीलाई सहयोग गर्यो, बल्ल थाहा पाइछ केटीले त कसरी सहयोग गर्नु होइन, त्यही भएर त्यो पनि मिलेन।
गरेको।
그래서 정답은 3번입니다 है।
3번입니다।